लाग्छ यो क्वेसन चाहिँ त्यो टिकटिक घडीभन्दा अगाडि भन्न खोजेको। त्योभन्दा अगाडि चाइनाको कुरा गरौँ न, चाइनामा टाइम कसरी मेजर गरिन्थ्यो? एउटा भाँडामा पानी राख्ने, अर्को भाँडामा तल थाप्ने,
एउटा भाँडामा पानी राख्ने, ओके।
अर्को भाँडामा थाप्ने, र अब त्यो भाँडामा आएको लेभल जुन हुन्छ नि पानीको, त्यो हेरेर टाइम भनिदिने क्या।
ए ए त्यो फ्लो चाहिँ कन्ट्रोल्ड छ फेरि है।
अँ अँ
त्यो कन्ट्रोल्ड फ्लोले चाहिँ यति बेरमा यति भरियो is equal to यति टाइम काइन्ड अफ होइन?
अँ अँ ग्राभिटी त चेन्ज हुँदैन नि त, जतिको त्यति रहन्छ, त्यो पानीको फ्लो त्यही रहन्छ नि, पानीको लेभल र ए 5 बजेर 57 मिनट भएको रहेछ।
होइन, करेक्ट। सो यसरी चाहिँ टाइम पत्ता लाउन।
लट अफ डिफ्रेन्ट तरिकाहरू।
एन्ड अब हाम्रै भनौँ न, हाम्रै पहाडमा भनौँ न, हजुरबाका टाइमका मान्छेहरूले चाहिँ डाँडामा गएर कुनै डाँडाको स्याडो देखेर, त्यो डाँडामा सनलाइटको स्याडो देखेर पनि टाइम त भन्नुहुन्छ नि त उहाँहरूले।
अँ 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 अब सोच्नु न, तपाईँ कुनै ठाउँमा रेगुलरली एउटा डाँडामा गएर बस्नुहुन्छ, रेगुलरली फर इयर्स, 10 वर्षसम्म लगातार, अनि तपाईँ जहिले पनि त्यहाँ बस्दाखेरि कुन गाउँको होइन कुन मान्छेको घरसम्म घाम चाहिँ कति बजी पुग्दैछ तपाईँलाई त थाहा हुन थाल्छ नि त।
त्यो पनि एक तरिका भयो टाइम। यो चाहिँ कस्तो like every day exact shadow pass हुन्छ कि कस्तो हुन्छ त है?
त्यो एभ्रिडे एक्ज्याक्ट त हुँदैन,
तर साइक्लिक हुन्छ।
साइक्लिक हुन्छ, धेरै डिफ्रेन्स हुँदैन। अब त्यो छाया हेरेर 2 बजेर 44 मिनट भन्न सकेको होइन क्या, ए अँ 2:30 बजे जस्तो छ भन्ने खालको।
अब त्यतिखेर त यस्तो दाइ, 2:30 बज्यो भन्दा पनि अब खेत खनिसक्यो, अब खाना खाने बेला आउँदैछ होइन, कि त अब खाना खाइसक्यो, ब्रेक टाइम सक्यो, त्यस हरेक कुराको रेफरेन्स चाहिँ राख्थे है।
अँ
सो अरू पनि मेथडहरू होला नि त दाइ। एउटा त्यो स्यान्डवाला पनि एउटा हामी देख्छौँ नि पल्टाउँदै, के हो त्यो चाहिँ?
अँ त्यही क्लेप्सिड्रा भनिन्छ, जुन मैले पानीवाला तरिका भने नि, त्यो त्यही क्लेप्सिड्रा, त्यो यो क्लेप्सिड्रा भनिन्छ क्या, त्यो स्यान्डलाई माथिबाट फ्लो गराउने अनि फेरि पल्टाउने,
क्लेप्सिड्रा। Yes yes yes, ओके. त्यो पनि त एउटा टाइम किपिङकै तरिका हो नि।
त्यो पनि टाइम क्लिपिङकै तरिका।
सो I hope तपाईँले आफ्नो आन्सर पाउनुभयो होला। तर I guess अझ पनि धेरै मेथड्सहरू थियो होला।
त्यो पोलको तरिका पनि भयो नि त, एउटा पोल ग्राउन्डमा गाडिदियो अनि घामको छाया हेरेर त्यो पोलको छाया टिप कहाँ पुग्यो हेरेर पनि त टाइम भन्न सकियो।
Correct correct correct. त्यो त त्यही हाम्रो मिनटको काँटा जस्तै त्यसको स्याडोले काम गर्यो।
स्याडो, त्यसको छाया घुम्छ क्या, अब सन मुभ हुन्छ, छाया घुम्छ, टाइम हेर्न सकियो।
ए, त्यसरी टाइम हेर्न।
र धन्न यो घडीको सिस्टम चाहिँ नर्दर्न हेमिस्फियरमा, जस्तो पृथ्वीको दुईवटा हेमिस्फियर हुन्छ नि त, माथि नर्थ तल साउथ, नर्दर्न हेमिस्फियरमा पोल गाडेर घडी हेर्न थालियो क्या सुरुमा।
टाइम चाहिँ नर्थ पोलबाट राखेर सुरु गरियो,
नर्दर्न हेमिस्फियरमा पोल गाडियो म किन भन्दैछु भने, यदि त्यो पोल साउदर्न हेमिस्फियरमा गाडिएको भए नि
टाइम सेम हुन्थ्यो।
आज सबैको घडी चाहिँ उल्टो घुमिरहेको हुन्थ्यो क्या। अब म तपाईँलाई बुझाउँछु। नर्दर्न, यो हाम्रो पृथ्वी भयो, माथि यहाँ पोल गाडियो अनि सनको छाया चाहिँ यसको छेउछाउमा यसो घुमिरहेछ, त्यहाँबाट हामी टाइम थाहा पाउँदैछौँ। त्यो घुम्ने एउटा दिशा छ नि त, त्यो चाहिँ हाम्रो घडीको दिशामा घुम्छ क्या।
Correct correct. क्लकवाइज.
अनि त्यहीँबाट चाहिँ हाम्रो घडीको दिशा चाहिँ यो भएको हो क्या,
ए, त्यो स्याडो क्लकवाइज घुम्यो, त्यो भएर हामीले हाम्रो घडी पनि क्लकवाइज डिजाइन गऱ्यौँ।
त्यो छाया घुम्ने हो। सो त्यो पोल यदि साउथ पोलमा गाडेको भए चाहिँ हाम्रो घडी उल्टो घुम्थ्यो नि त,
मैले बल्ल बुझेँ। अब चाहिँ त्यहाँबाट काम सुरु गरेको भए चाहिँ हाम्रो घडी एन्टी क्लकवाइज हुन्थ्यो, ठ्याक्कै तपाईँले लाउने घडी जस्तै।
एन्टी क्लकवाइज हुन्थ्यो क्या, मैले लाउने घडी जस्तो।
ओके ओके, क्रेजी क्रेजी होइन, राम्रो आइडिया र इनोभेसन होइन। पहिला पनि त जस्ट साइन्सले त्यति एडभान्समेन्ट नगरेको बेला पनि त हरेक चिजलाई अब एस्ट्रोनोमीसँग जोडेर, एस्ट्रोफिजिक्ससँग जोडेर, त्यतिखेर त स्टार्सहरूले पनि त धेरै कुराहरू इन्फर्मेसन दिन्थ्यो।
हो त।
मुन दाइ, लाइक मुन कति इम्पोर्टेन्ट चिज हो दाइ।
मुन त एकदम,
मुनले कति कुरा हामीलाई इन्फर्म गरेर हुन्छ, धेरै कुरा छ नि त दाइ।
मुनले त लाइफ दिएको छ पृथ्वीलाई, मुन बिना लाइफ नै पोसिबल हुँदैन थियो क्या। हामी ह्युमन, हामीलाई बाँच्न किन सजिलो छ अहिले पृथ्वीमा भने, हामीलाई ठ्याक्कै थाहा छ नोभेम्बरमा कस्तो मौसम हुन्छ, जनवरीमा कस्तो हुन्छ, अप्रिलमा कस्तो हुन्छ, हामीलाई थाहा छ। त्यो एउटा साइक्लिक छ, यो यो पार्टमा गर्मी हुन्छ, यो यो पार्टमा यति डिग्रीदेखि यति डिग्री हुन्छ, हामीलाई सबै लगभग थाहा छ। त्यो किन साइक्लिक छ? सरी, त्यो किन साइक्लिक छ भने, किनभने हाम्रो जुन पृथ्वीको एउटा दिशा घुम्ने डिरेक्सन छ नि, त्यो एउटै रहन्छ क्या सधैँ। त्यो एउटै रहने कारण चाहिँ मुन हो।
मुनले लक गरेर राखेको छ क्या पृथ्वीलाई, त्यसको एक्सिसलाई चाहिँ।
ए,
यदि मुन नभएको भए पृथ्वीमा यो
यहाँ चाहिँ मुनले भन्दा नि मुनको ग्राभिटीसँग हामी लक्ड छौँ, मुनले नै हो होइन, मुनको ग्राभिटीले।
ग्राभिटीले हो लक छौँ हो।
ओके ओके,
यदि मुन नभएको भए अब यो एक्सिस चाहिँ वबल गर्थ्यो क्या, घुम्थ्यो क्या।
ए,
अनि त्यसले गर्दा के हुन्थ्यो, हामीलाई अब मौसम के आउन आँटेको छ थाहै हुँदैन थियो, अनि ड्रामेटिक चेन्जहरू हुन्थ्यो, डिजास्टरहरू आउँथ्यो, लाइफ थ्राइभ नै गर्न सक्दैन थियो क्या धेरै टाइमसम्म।
सो मुन त धेरै नै इम्पोर्टेन्ट रहेछ होइन?
धेरै इम्पोर्टेन्ट हो, धेरै।
हो, सो मुभिङ अन टु, तर अघिको एउटा क्वेसन त बाँकी रह्यो नि त भाइ, लाइक जुन अघि मैले भनिरहेको थिएँ नि, के बारेमा थियो दाइ?
टाइम क्या एउटा क्वेसन 60।
ए अँ त्यो एक मिनटमा। ए, अनि दाइ एउटा कुरा त बाँकी रह्यो त, मैले अघि सोधेको थिएँ नि, एक मिनटमा 60 सेकेन्ड कि त एक घन्टामा 60 मिनट नै किन हुन्छ? 100 भएको भए त कति सजिलो हुन्थ्यो।
गुड क्वेसन, यो क्वेसन
एक मिनटमा 100 सेकेन्ड, 2 मिनटमा 200 सेकेन्ड, 3 मिनटमा त इजी होइन त दाइ।
एकदम इजी हो।
यो 60 किन?
हामीलाई किन इजी लाग्यो भने हामी बेस 10 नम्बर सिस्टम युज गर्छौँ क्या। बेस 10 भनेपछि 0देखि 9सम्म आउँछौँ हामी, त्यसपछि फेरि 10 11 12 त रिपिट हुन्छ नि त 10 10को सिक्वेन्समा। तर यो टाइम भन्ने चिजलाई स्ट्रक्चर गर्ने सिभिलाइजेसन चाहिँ इजिप्सियन सिभिलाइजेसन हो क्या। र त्यो इजिप्सियन सिभिलाइजेसनले चाहिँ बेस 60 नम्बर युज गर्थ्यो क्या, 60वटा नम्बर पछि फेरि रिपिट हुने खालको एउटा सिक्वेन्स थियो क्या।
ए, 60वटा नम्बर त्यसपछि रिपिट, लाइक हाम्रो चाहिँ 9 पछि त 10 भयो, 10को फेरि 9वटा आयो, फेरि रिपिट भयो।
हो हो हो, त्यो 60 बेस नम्बर सिस्टम थियो क्या।
ओके,
अब फेरि 60 नै किन भन्नेको त एन्सर आएन।
लगभग लगभग आयो।
60 एकदम स्पेसल नम्बर हो क्या म्याथ्समा, किनभने 60 युज गरेर चाहिँ फ्रेक्सनल क्यालकुलेसनहरू चाहिँ फ्रेक्सनहरूको क्यालकुलेसन एकदम इजी हुन्छ क्या।
ओके
किन इजी हुन्छ भने 60 1सँग डिभिजिबल छ, 2सँग पनि डिभिजिबल छ, 3सँग पनि छ, 4सँग पनि छ, 5सँग पनि छ, र यसरी धेरै नम्बरहरूसँग डिभिजिबल भएको कारणले गर्दाखेरि फ्रेक्सनहरूको क्यालकुलेसन चाहिँ एकदम सजिलो।
ओके, यो त
त्यही भएर 60 चुज गरेको। र हाम्रो सर्कलमा 360 डिग्री हुन्छ नि, त्यो पनि यही 60 बेस नम्बर सिस्टमले गर्दा हो।
ए भनेपछि यो पनि लाइक इजिप्सियन सिभिलाइजेसनबाटै
दिनमा 24 घन्टा हुनु, लाइक 24 6 बेस तपाईँले पाउनुहुन्छ क्या, दिनमा 12वटा घन्टा हुनु।
24 पनि त 6कै कुराकानी त भयो।
सो यो 60लाई त्यही यस्तो तरिकाले युज गरियो कि क्यालकुलेसन्सहरू चाहिँ सजिलो होस् क्या, किनभने त्यतिखेर त क्यालकुलेटर थिएन।
अनि जति पनि सर्कलको कुरो आएपछि त 360 आयो, like we have a complete 360 degree होइन। करेक्ट करेक्ट, ठिकै छ। मैले मेरो
60को 6वटा भाग छ क्या।
60को 6वटा भाग छ। सो इन्ट्रेस्टिङ छ यार यो दाइ, यो लाइक यो साइन्स फिजिक्स भन्ने चिज र यसको पढ्ने तरिका जुन एन्सियन्ट टाइममा थियो त्यो होइन, कति क्याप्टिभेटिङ। लाइक अब नेक्स्ट 5 इयर्समा के हुन्छ होला त, लाइक यो कहाँ पुग्छ होला, साइन्सले के यस्तो नयाँ चिज ल्याउँछ होला जुन चाहिँ एट प्रेजेन्ट हामीलाई थाहा पनि छैन त्यसको बारेमा, के चाहिँ हुन्छ होला त त्यस्तो?
साइन्स चाहिँ अनप्रेडिक्टेबल चिज हो क्या। यो दुनियाँको कुन एउटा सानो ठाउँमा, कुन एउटा घरमा, कुन एउटा मान्छेको दिमागमा कुन एउटा आइडिया आउँछ, दुनियाँ चेन्ज।
करेक्ट करेक्ट करेक्ट, यस्तै हो दाइ, साइन्स यस्तै हो। तपाईँको भ्युवर्स पनि एकदमै होइन साइन्स मन पराउने भ्युवर्सहरू हुनुहुन्छ, साइन्सका क्वेसन्सहरू छन्, धेरै क्वेसन्स छन् दाइ। So we'll move to another question होइन।
Let's move.
त्योभन्दा अगाडि चाहिँ मेरो पछाडि ब्याकग्राउन्ड आज किन खल्लो खल्लो देखिरहेछ भन्दैछु म, तपाईँको यहाँको पछाडिको पेन्टिङ हराइरहेछ दाइ। यो पेन्टिङको राज तपाईँले भन्नुहुन्छ कि म सुनाइदिउँ भ्युवर्सलाई?
The untold.
The untold.
The untold the untold नै
यहाँ चाहिँ एकदमै राम्रो पेन्टिङ थियो, लाइक हाम्रो एपिसोडलाई कभर गर्ने साथीहरूलाई थाहा छ होला, very beautiful painting done by Arif दाई। आरिफ दाईले आफै बनाउनु भएको त्यो पेन्टिङ। आरिफ दाईले अरू पनि धेरै पेन्टिङ्सहरू बनाउनु भएको छैन, तर त्यो त एकदम स्पेसल भयो किनभने that painting is gifted to Swastima Khadkaji.
धेरै छन्।
अस्ति भर्खरको तपाईँको एउटा रिल आएको थियो नि त, रिमेम्बर? मैले यदि स्वस्तिमा खड्कालाई भेटेँ भने 4 पटक ढल्छु होला भन्नुभएको थियो नि। अस्ति भेट भयो तपाईँहरूको, लाइक केही कोलाबोरेसन्स पनि हामी एक्सपेक्ट गर्दैछौँ इन फ्युचर।
त्यो चाहिँ अहिले
त्यो पेन्टिङ पनि तपाईँले गिफ्ट गर्नुभयो। Why that painting दाइ? के छ त्यो पेन्टिङ र स्वस्तिमाजीमा?
त्यो पेन्टिङको नाम नै the untold हो कि। So let's keep some things untold र धेरै कुरा डिस्क्लोज नगर्नु भन्ने विनम्र अनुरोध।
So we will move to some more interesting questions होइन। डेली फ्याक्ट्स त आइ नै रहेछ, टिकटकमै आइरहेछ, दाइको रिल्समै आइरहेछ होइन दाइ। तर तपाईँको फ्याक्ट्सहरू चाहिँ साह्रै इन्ट्रेस्टिङ क्या दाइ।
है।
मच्छड, लाइक फिमेल मच्छडले मात्रै टोक्छ भन्ने मैले यो त मलाई थाहा थिएन नि त दाइ। अब सन वाइट हुन्छ भन्ने कुरा धेरैजनालाई थाहा हुँदैन होइन। अब दुधमा भ्यागुता राख्नुपर्छ अरे, त्यो पनि थाहा हुँदैन। अब यो चाहिँ बौलायो के भन्यो। यदि तपाईँलाई थाहा पाउनु छ भने चाहिँ हाम्रो सर्ट्स पनि फलो गर्नुहोस्। We have very interesting category of shorts जसमा चाहिँ हामी इन्फर्मेसन र फ्याक्ट्स सम्बन्धी कुरा गर्छौँ।
गर्छ गर्छ।
Moving on to another question दाइ।
Yeah, let's move.